सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर ठोकिदिनु होला। बाटोको अवस्था यस्तो छ, एकदम बुझेर मात्रै यात्रा गरौँ। अब हतार गरौँ कि नगरौँ भन्ने भइरहेछ होइन। यो बागदुल्ला मच्छी सडक खण्डको यो के खोला पो भन्छ हौ, यो खोलानेर चाहिँ अब यहाँ झर्न झर्न आँटिरहेछ। म कुरिरहेको छु। अब यत्तिकैमा रिक्स हानिदिउँ कि जस्तो पनि लागिरहेछ। अब के गर्ने हो गर्ने हो, घर जानु पनि मन लाग्छ। अब त्यहीँनिर फेरि चाप्पियो भने के हुने हो, गाडियो भने त बाइक अनि ढुङ्गा त लाग्ने भयो त। एकदम गाह्रोको विषय भयो खैरो यो बाटो चाहिँ एकदम ख्याल गर्नुपर्ने अवस्था आइसक्यो। के गर्नु अब, पिचको लागि तयारी हुँदैछ होइन। अब यो डबल कटिङ एकदम गाह्रो हो कि, अब के गर्नु अब यो बर्खाको समयमा अब एक दुई वर्ष दुःख दिने नै भयो। कति राम्रो बाटो भइसकेको थियो, अब यता कति धेरै कामहरू भइसकेका छन्। कि खसे अलि ठुलै खसे हुन्थ्यो होइन, त्यो पित्रिक पित्रिक मलाई रिस उठ्यो है, मलाई रिस उठ्यो। मेरो राजा तराई हान्ने पनि क्या हो, सट्टै जानुपर्छ क्या हो। ल म गएँ, ए खस्यो फेरि, जान्छु भन्छु खस्छ गाई क्या। ओहो बर्बाद भयो। ओए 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 ओए, सबै झऱ्यो भने त अनि कत्रो आउनु लाग्छ र। यसो ढिकमा गएर हेर्नु पऱ्यो अनि अवस्था बुझेर निस्किनु पर्ला गाइस। ए बचा बचालो भाइ साहब, झिमरुक नदीको बहाव यस्तो ठुलो त खस्ला जस्तो त लाग्दैन मलाई, चल्दै हाल्नुपर्छ कि जस्तो लागिरहेको कि मलाई। फेरि यत्तिको त झरिहाल्छ बर्खामा छैन, के गर्नु रहेछ त। ल गाइस चल्दैको है, अब पार गरेपछि म भिडियो बनाउँछु। अब यतैतिर रोकिएँ भने अब अरू भिडियो आउँदैन, ढुक्क हुनु। ल म चल्दैको गाइस। ओ हो हो ल गाइसहरू है, समीर चाहिँ तरिसक्यो सोल्डेर, म चाहिँ फरार भइरहेको ट्याक्क लाएर। ल ल त धन्यवाद धन्यवाद धन्यवाद। अब यो प्रत्यक्ष लाइभमा जोडिनु भएका तपाईँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर ठोकिदिनु होला। बाटोको अवस्था यस्तो छ, एकदम बुझेर मात्रै यात्रा गरौँ। म त जबरजस्ती जानुपर्ने भएको कारणले गर्दाखेरि यात्रा गरे हो। सकभर घरमै बसौँ है यो बर्खाको समयमा। Okay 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 okay,